निर्विषिण्णः मना नृपो गृहा निशीथ उत्थाय महोदयो ददात् अलब्ध निद्र्यो नोपलक्ष्यत्यो नृभि हित्वा गतो बेन शुभं प्रसुप्तवान्। अब रातभरि पनि के गर्थ्यो त भन्दा परमात्माको चिन्तन गर्ने कहाँ कहाँ छन् जम्मै खोज्दै खोज्दै हुन्थ्यो, राति पनि सुत्दैन थियो त्यो बेन, त्यस्तो थियो, अत्याचारी थियो। पुरोहितहरूलाई, आफ्ना कुल पुरोहितहरूलाई पनि निन्दा गर्थ्यो। विज्ञाय निर्विद्यगतं प्रतिम प्रजा पुरोहितामात्य सुहृद गणादयः। सुहृदहरूलाई पनि दुःख दिन्थ्यो। ती अमात्य भनेका राजाका दरबारमा त कति हुन्छन् कति हुन्छन्, सबैलाई दुःख दिएछ उसले, पुरोहितहरूलाई पनि दुःख दिएछ। त्यसैले विचिक्युरुर्गामति शोकता शोककातरा यथा निगूढं पुरुषं कुयोगिनम्। अब वरिपरि त्यो बेनका वरिपरि कोही पनि पर्दैन थियो। अब दुष्टका अगाडि को जान्छ त? यो बाटो आयो भने पनि दुष्ट आउँदैछ भने त अर्को बाटो जानु परेन, गाह्रो छ। त्यसैले के हो त भन्दा सबैजना डर, कुयोगी मान्थे उसलाई, कुयोगी नाम। अलक्षयन्त पदवीं प्रजापतेर्हतोद्यमा प्रत्यु म उपसृत्यते पुरीम। त्यसपछि प्रजाहरू पुरोहितहरू अङ्गराजाहरूलाई अब सबैलाई उनीहरूले भन्थे कि यो भेनले त राज्य गरेर खाँदैन, हे राजन अब हजुरपछि कसले गर्ने होला, छोरो त यही हो, बल्ल बल्ल जन्मिया छोरो, अब कसले राज्य गर्ने होला, चिन्ता परेको छ।
भनेर सुनेर
ल हेर्नु त, त्यसैले छोरो बिग्रियो भने लालनाथ बहवो दोषा ताडनाथ बहवो गुणा तस्मात् छात्रान्त पुत्राञ्च ताडयत न तु लालयत भनेको छ शास्त्रमा, नीतिहरूमा। के भनेको छ त भन्दा यदि हजुरहरूले माया सन्तानलाई धेरै दिनुभयो भने उसका चाहिँ दोष बढी भेटिन्छन् रे, धेरै माया गर्यो भने अब हेप्दै हेप्दै जान्छ, जे पनि पेल्दै जान्छ त उसले, पेल्छ खतम हुन्छ। त्यसैले के भन्छ, लालनाथ बहवो दोषा, लालनाथ बहवो दोषा ताडनाथ बहवो गुणा तस्मात् पुत्राञ्च छात्राञ्च ताडयत न तु लालयत भनेको छ।
मेरो कान्छी नातिनीको कुरो आयो, कान्छी नातिनीलाई माया गरेर मात्रै
त्यसैले छात्र भनेको स्कुलमा पढाउने बेलामा माया गर्यो भने उसले भोलिदेखि होमवर्कै गर्दैन, गर्छ होमवर्क बुझाउँदैन नि, आज गरेर आउनु भने अलिकति माया त्यसलाई गरिदियो भने भोलि त होमवर्कै छैन, गर्दै गर्दैन। त्यसैले ताडयत न तु लालयत, आफूले के गर्नुपर्छ, भित्र माया भए पनि बाहिर त कडै हुनुपर्छ, कडा भएन भने ऊ केही काम लाग्दैन।
बाहिर निक्लियो कहिलेकाहीँ
त्यसैले सन्तानलाई चाहिँ माया दिने भने भित्रबाट मात्रै हो, बाहिर देखिने गरी माया दिन पाइँदैन। दियो कि हेपिहाल्छ उसले, खत्तम बनाउँछ।
रेछ हेर्दो रहेछ।
त्यसैले यहाँले शास्त्रमा त्यसै बताएको, यी श्लोक बनाएकै होइन त।
हो त
त्यसैले तस्मात् पुत्राञ्च छात्राञ्च ताडयत न तुलालयत, त्यो पनि कहिलेसम्म त भन्दा 15 वर्षसम्म भनेको छ।
त्यस्तो भएर किताबमा लेखिन्छ, सबै कुरो हो यो।
15 वर्षभन्दा तलसम्म चाहिँ हप्काउने, सिकाउने, सबै कुरा सिकाउने हो। 15 वर्षभन्दा पछिको अब उमेरको सन्तानलाई आफू समान भने 16 वर्ष भइसकेपछि त्यो त बाबा समानको हुन्छ छोरो अथवा छोरी आमा समान के हुन्छ। त्यसैले उसलाई गाली गर्न मिलाउनु, हप्काउन मिल्दैन, अब त फकाउने हो, यो गर्नु हुँदैन भनेर भन्ने अर्कै किसिमले भन्नुपर्छ। त्यसैले 15 वर्षभन्दा तल चाहिँ सिकाउने, अराउने, आफूले डर देखाउने हो। त्यहाँभन्दा पछाडि चाहिँ के गर्ने हो, आफू समान हो, उसलाई अब छैन, केही छैन आफ्नो हातमा। त्यसै हुनाले अब यो बिहान पनि मातिन थाल्यो ल हेर्न त, उसको बुद्धि बिग्रन थाल्यो। त्यसैले वीरमातरमाहुय सुनिथां ब्रह्मवादिन प्रकृत संहितं वेनम अभ्यसिञ्चित पतिं भुव। अब राजा अङ्ग त बुढा भइसक्नु भएको थियो। राजा अङ्गले राज्य त्याग गरेर जङ्गलमा जानुभयो। राजाहरूको नियम चाहिँ के हो त भन्दा आफूले स्वार्थलाई त्याग गरेर राजा बन्ने, राजा बनिसकेपछि त्यो राजकाज चाहिँ प्रजासम्म राज आफ्नो राज्य चलाइसकेपछि अन्तिममा चाहिँ जङ्गल जाने चलन छ राज परिवारमा। यहाँ सबै भागवतदेखि लिएर सम्पूर्ण पुराणमा के छ भने राजाहरू कोही पनि राज्य छोरालाई दिइसकेपछि राज्यमा बसेर फेरि बस्नु भएको छैन, जङ्गल जानुभएको छ, परमार्थ चिन्तन गर्न जानुभएको छ। विशेष गरेर राम पनि त त्यही होइन, छोरालाई राज्य दिन खोज्दा होइन र, दशरथलाई त प्राणै गयो दशरथ होइन र। त्यसैले अब यहाँ अङ्ग राजाले छोरालाई राजा बनाउन पनि सक्नु भएको थिएन, जङ्गल जाने विचार गर्दै हुनुहुन्थ्यो। सबैजना आमाका बलले गर्दाखेरि राजा बेनलाई नै बनाए, अङ्ग राजा घरबाट निस्कनुभयो। ल हेर्नु यहाँ, श्रुत्वा नृपासनं गतं वेनमुश्रित्य मुग्र शासनं विनील्य दवस्य सद्यं सर्प तत्रैवाखव। जसरी सर्पका डरले सबै मुसाहरू जसरी भाग्छन्, बेन राजा भएपछि त्यो शासक कडा भएको हुनाले अहिलेको जस्तै हो। अहिले नि पहिला फेरि त भागा भाग कोही बोल्न सक्ने अवस्थै थिएन नि, यहाँ पनि थियो र त्यस्तै भएको थियो। यहाँ त्यो बेन त उग्र शासन गरेछ यसले। श्रुत्वा निपसन गतं बेन अत्युग्र शासनम निर्मिल्य दस्य वह सद्य सर्प तत्रैवा खव भनेको जसरी सर्प त्यहाँबाट हिँड्न लाग्यो भने मुसाको यहाँबाट हामीलाई त देखेर मुसाले पनि त हेप्छ नि, हेप्दैन? हाम्रो अगाडि त मुसो हिँड्छ, त्यहाँ सर्प ऊ त्यतातिर आओस् न, यहाँ मुसो बस्छ कहीँ? बस्दैन। मुसो जसरी भाग्छ त्यसै गरी उग्र शासन गर्न थाले। कसले? बेनले। अब ऐश्वर्यको मदले गर्दाखेरि, घमण्डले गर्दाखेरि बेन त अधर्म बढ्न थाल्यो, मनमा नराम्रा विचार आउन लागे। त्यसैले मदान्ध भनिन्छ, मदको आनन्द, जो अन्ध भएको व्यक्ति। एवं मदान्ध उत्सिक्तो निरङ्कुशैव दीपः पर्यटन रथमादास्य कम्पयन्निव रोदसी। ऐश्वर्यको मद, अब राजा भएपछि त संसारमा के चाहियो त? अरू केही चाहिएन ऐश्वर्यको मदले का कारणले। त्यसैले भगवानको भक्त हुन नदिनका लागि एउटा कुरो मद पनि हो। मद भनेको मान प्रतिष्ठा, आफ्नो ऊ हुन्छ नि अगाडि, नामको अगाडि जोडिने कुरा। कसैको सचिव हुन्छ, कसैको के डिएसपी होला, कोही डाक्टर होला, यी सबै के हुन् त भन्दा मद त हो नि। त्यो कुरा मद मानिन्छ शास्त्रमा चाहिँ। यी सबै कुरा फ्यालेर केवल यो पनि होइन भनेर परमात्मा त यो शरीर पनि मलाई यति राम्रो छु म भन्ठान्यो भने भगवान् भक्त हुँदैन, हुन्छ र? हुँदैन, त्यो पनि काम लाग्दैन। यो सबै कुरा नत्यागिकन भगवान्को भक्त हुन्। देहात्म बुद्धि नै त्याग्नुपर्छ। देहात्म बुद्धिजम पापम
न त गोबरकोटी।
न तत् गोवध कोटिभि भनेको छ। कोटी गाई मारेको पाप त देहात्म बुद्धि लिँदाखेरि हामीले लिँदाखेरि हुन्छ अरे। ल मार्न जानुपर्ने हो र गाई? ल हेर्नु त, देहात्म बुद्धि भनेको म ईश्वर होइन, ईश्वर अन्त कतै छ, यो चाहिँ म हुँ भनेर बसेको छ नि। यति 5 फिटको शरीर चाहिँ यो म हुँ भनेर बस्यो भने मात्रै पनि त्यस्तो हुन्छ। त्यस्तो बुद्धि त छ हाम्रो, छैन त? त्यो बुद्धि देहात्म बुद्धि त छुट्या होइन नि त। देहात्म बुद्धि छुट्नका लागि त यो दृष्टि नै ब्रह्माकार हुनुपर्छ देहात्म बुद्धि छुट्नलाई। यहाँ आँखा हेर्दाखेरि यी केही पनि चिज देखिनु हुँदैन। यहाँ त अहिले सबै देखाएको छ, देख्ने बित्तिकै माया पनि लाग्छ, यति मेरो भाग हो, यति चाहिँ मेरो सिमाना हो, यो चाहिँ मेरो मान्छे हो, सबै छुट्याउँछ नि आँखाले, होइन र? त्यसो भन्छ। त्यसैले यी सबै कुरालाई त्याग्नुपर्छ, त्यो प्रयास गर्नुपर्छ। त्यागै नै ठ्याक्कै त कहाँ सकिन्छ र? यो सधैँ हाम्रा घरमा हामीले आफैले कर्म गरेर सबै गरिराखेका जन्म जन्मान्तरका यी पुण्यका प्रभावले अहिले मान्छे भइरहेछ। प्रयासै गर्ने हो नि त, प्रयासै गर्नुपर्छ। अब त्याग गर्नको लागि त ऋषिमुनिहरू विश्वामित्र पराशर प्रभृतिभिर भनेको छ। पराशर विश्वामित्रले त हामी घरा जस्ता उनी घरायसी मुनि गृहस्थी हुन् र होइन नि, त्यस्ता ऋषिमुनिहरूले पनि सकेका छैनन् नि, सक्न त सकेका छन् त। रुखा बोक्रा लगाएर जङ्गलमा बस्नेलाई पनि मनमा नराम्रो कुरा त आइहाल्छ नि, आउँदैन, त्यहीँ मुसो हुन्छ, त्यहीँ लामखुट्टे आइरहेको हुन्छ, त्यहीँ मौरीको गुण हुन्छ, हुँदैन? मौरी पनि त एउटा विषय, त्यहाँ हेर्दा विषय चिन्तन गर्नेको लागि त्यो मौरी पनि त काफी हुन्छ नि, हुँदैन? त्यहाँ मिलिरहेको हुन्छ, त्यहाँ श्रीमान हुन्छ, त्यहाँ श्रीमती हुन्छ, यहाँ हामी यही व्यवहार जस्तै हुन्छ। त्यहाँ पनि कमिलो हेरे पनि हामी बिग्रन्छ, मन बिग्रन आँट्यो भने कमिलाको ताँती देख्दा बिग्रन्छ। सौभरी नाम गरेका ऋषिले त्यो ऋग्वेदका आचार्य सौभरी, उनले माछाको त्यो आफू जङ्गलमा यसरी त्यो पिपलका फेदमा तपस्या गरेर बसेको थियो, अगाडि पोखरी थियो, माछाका भुराभुरी देखेर मन बिग्रियो। ल माछाको परिवार हिँड्या देखेर मन बिग्रियो। मन बिग्रनलाई चाहिन्छ त मान्छे, मान्छे चाहिने होइन नि, अरू चिजबाट पनि बिग्रन्छ, जे चिजबाट पनि बिग्रन्छ। अब संसारमा त्यो नभएको ठाउँ त कहाँ छ र? जीव जन्तु नै नभएको ठाउँमा कहीँ जान सकिन्छ त? सकिँदैन। यो संसार छोडेर अन्तै गइयो भने पनि त्यहाँ पनि जीवजन्तु छन्, मान्छे पनि छन्, जीवजन्तु नै छन्। त्यसैले जहाँ बसे पनि गर्नुपर्ने कुरा के हो त भन्दा मनलाई निर्मल बनाइराख्नुपर्छ। यदि नुहाउन सकिएन भने पनि मनलाई चाहिँ धोइरहनुपर्छ।
मिनट मिनटमा धुनुपर्छ मनलाई, मिनट मिनटमा सेकेन्ड सेकेन्डमा धुनुपर्छ मनलाई। मनपुतम समाचरेत भनेको छ। मनलाई पवित्र बनाइराख्नुपर्छ। एकैछिनमा एकैछिनमा मन खत्तम हुन्छ। बिहानदेखिबाट अहिलेसम्म कतिचोटि खत्तम भइकन फेरि बिग्रिकन सप्रिकन आएको हो अहिलेसम्म, होइन र? अब त भने कसैले छैन, त्यसले थाहा पाएको छैन भन्दा पनि यहाँभित्र त सन्ची ढुकुटीमा बसिराखेको छ। कतिपटक नराम्रो चिन्तन गरियो, कतिचोटि राम्रो चिन्तन गरियो, त्यहाँ ढुकुटीमा भाग भाग छ, यता यति त्यहाँ धान राख्ने, यति चाहिँ गहुँ राख्ने भनेर पनि बनाइएको छ त्यहाँ, यही छ, अरूलाई दिनै पर्दैन। त्यसैले के गर्ने त भन्दा मनलाई पवित्र बनाइराख्ने हर समय हर समय। यज्जाग्रतो दूरमुदैति दैवं तथो सुप्तस्य तथैवैति दूरङ्गमं ज्योतिषां ज्योतिरेक तन्मे मनः शिव सङ्कल्पमस्तु। हे मन, तैँले बिहान उठेदेखि राति नसुत्ने जेलसम्म चाहिँ नराम्रो कुरा चिन्तनै नगराई भनेर मनलाई काबुमा राख्नुपर्छ, काबुमा राख्नुपर्छ मनलाई। ल हेर्नु, त्यहाँ बिहानको मती बिग्रियो नि त। यो यव्यष्टव्यं न दातव्यं न होतव्यं द्विज क्वचिद् इति न वारयत् धर्मं भेरी घोषेण सर्वस। उसले त के गर्यो, ठुला ठुला नगरा बजाएरै के भन्न लाग्यो, अब मेरो राज्यमा कसैले पनि दान गर्न पाउने छैन, कसैले हवन गर्न पाउने छैन। त्यो दमा पो घोष गरेको छ त्यहाँ त। न यष्टव्यं न दातव्यं न होतव्यं द्विजा क्वचिद् इति न्यावरयत् धर्मं भेरी घोषेण सर्वस। ल हेर्नुहोस् त, भेरी घोष भनेको राजाले घोषणा नै गरे कि अब मेरा राज्यमा कुनै पनि प्राणायाम गरेका आदि गरिएका यस यहाँ दान पनि हुने छैन, हवन गर्न कसैले पाउने छैन भनेर घोषणै गर्यो। धार्मिक कार्यलाई उसले के गर्यो त भन्दा रोक्यो। त्यसैले अराजक भया देश कृतो राजा तदर्हण ततो प्यासी भवत्तद्यः कथम स्यात् स्वेस्ति देहिना। त्यसैले अब कस्तो भयो त भन्दा सर्पलाई दुध खुवाएको जस्तो भयो पो भनेको छ। ल हेर्नु त, सर्पलाई दुध खुवाएपछि के हुन्छ? जति दुध खुवाए पनि सर्पले विष वमन गर्न छोड्छ त? हुँदैन, छोड्दैन।
टोक्न पनि छोड्दैन।
त्यसै गरी यो हामीलाई पनि भने है, यो सर्पको त उदाहरण हो है। अहेरिव पयस पोष पोषकस्य मर अनर्थभृत। यो भने के हो त भन्दा सत्सङ्ग सुनिसकेपछि अरूको कुरा नगर भने हो नि त, यो हो कि होइन? अन्यस्य दोष गुण चिन्तनमा सुमुक्ता सेवा कथा रसमहो नितराम पिबत्वम। के गर्नु रे त भन्दा अरूको गुणको बखान त कति राम्रो पनि नभन्नु भनेको छ शास्त्रले, र अरूको दोष पनि नहेर्नु, गुण पनि नहेर्नु, आफू बाहेक अरूलाई हेर्नै पाइँदैन। त्यसले चाहिँ यत्रो गरिसक्यो, त्यसले त्यत्रो कमायो, त्यस्तो गरेर म चाहिँ के कम किन गर्नु परेको छ र? अघि छैन। त्यो यति फलानु बिग्रियो त बिग्रियो त बिग्रियो, उस कर्मले बिग्रियो, त्यही मतलब छैन। त्यसै शास्त्रमा भनेको छ अन्यस्य दोष गुण चिन्तनमा सुमुक्ता सेवा कथा रसमहो नितराम पिबत्वम। अरूको दोषको चिन्तन नगर, गुणको चिन्तन नगर। गुणको चिन्तन गर्दा पनि त्यही मान्छे याद गरिरहने त हो नि, भगवान् त याद गरेन नि उसले। गर त, ऊ राम्रो छ फलानु राम्रो छ भन्दा पनि त भगवान् बिर्सिएकै त हो नि, होइन र? ऊ नराम्रो छ भन्दा पनि ईश्वर बिर्सियो, ऊ राम्रो छ भन्दा नि ईश्वर बिर्सियो। ल राम्रो नराम्रो दुइटै कुरा भएन त, भयो त? राम्रो पनि भएन, नराम्रो पनि भएन है। योबाट माथि उठ्नुपर्छ भगवानको भक्तले चाहिँ। अन्यस्य दोष गुणचिन्तनमा सुमुक्ता सेवा कथा रसमहो नितराम पिबत्तम। हामीले गर्ने कुरा चाहिँ के हो रे त भन्दा जतिखेर पनि भगवानको सेवा गर्नु। त्यो पूजाको थानमा हामी बिहान 4 बजे जाउँला, अनि त्यसपछि त त्यहाँ कति किरा आएर कति के के गरिसक्यो हामी गएकै छैन त। जुन बेला पनि जाने ठाउँ त त्यहाँ हो नि त, अरू ठाउँमा जाने होइन। हामी त पूजाकै थानमा बस्ने ठाउँमा मात्रै हो हाम्रो त जीवन त। यसो खाली भयो कि के गर्ने, पूजाको ठाउँमा भगवान्लाई सजाउने, हिजोका निर्माल्य प्रसाद सबै निकालेर फाल्ने, फेरि भगवान्लाई चटक्क राम्रो बनाउने। राम्रो बनाइसकेपछि यसो मनमा नराम्रो कुरा आउने बित्तिकै चकटीमा बस्यो, के गर्यो, कुसका चकटीमा बस्यो, अनि त्यसपछि भगवान्लाई हेर्दा पनि त आनन्द चिन्तन हुन्छ नि त, होइन र? यही चिन्तन गर्ने हो।
सधैँभरि यही चिन्तन गर्ने हो। त्यसैले बेनको यहाँ के गरेर त भन्दा अहेरिव पयो पोषकस्या अनर्थभृद बेन प्रकृतै खल सुनिथा गर्भ सम्भव। सुनिथाका गर्भबाट निस्किएको बेनले के गर्यो त भन्दा दुध, जति दुध खुवाए पनि, जतिसुकै राम्रो कुरा गराए पनि अन्त्यमा उसले धर्मलाई नराम्रो मान्यो। धर्म भने त स्वभाव त हो नि, हामीले पनि धर्म भने गर्ने कुरा भन्ठानेका छौँ। धर्म भने गर्ने कुरा होइन हो त। हात रातो बनाउनु नि धर्म होइन, टिको लाउनु नि धर्म होइन, माला लाउनु नि धर्म होइन। धर्म भने स्वभाव। आयाको धर्म के हो? त्यो धर्म भने त त्यो स्वभाव रहेछ नि त, होइन? यसबाट थाहा हुन्छ नि हामीलाई, थाहा पाउनु पर्ने कुरा। आयाको धर्म के हो भनेर सोद्धाखेरि पोल्ने भन्छौँ भने उसको स्वभाव त्यो हो। अनि धर्म भने हामीले चाहिँ टिका टाला यताउति त्यो जाने, टपरीमा बोकेर जाने, यो चाहिँ धर्म होला बुझेका छौँ, यो धर्म होइन नि। धर्म भने के हो त भन्दा जो सत्यलाई चिन्तन गर्छ, जो सत्यमा अडिएको छ आज तक, त्यो धर्म हो। सनातन धर्म भनेको त्यही हो। अनि के भनेको छ त भन्दा आत्मनः प्रतिकूलानि परेषां समाचरेत भनेको छ। मेरो आत्मालाई प्रतिकूल लाग्ने, मलाई कसैले बोल्यो भने राम्रो लाग्दैन, त्यो कुरा मैले अरूलाई पनि बोल्न पाइनँ, त्यो के हो? त्यही हो धर्म भने। मेरो अनुकूल लाग्ने जति मलाई चाहिँ मैले अन्तबाट लिने त मैले अरूबाट अनुकूल राम्रो राम्रो चिज मलाई मनपर्ने मनपर्ने चाहिँ लिने त हो नि, मलाई नराम्रो लाग्ने त म लिन्न नि त, लिन्छु त? लिन्न। त्यसै गरी मलाई राम्रो लाग्दैन भने अर्काले बोलेको कुरामा बाणीमा मलाई राम्रो लागेन भने मैले पनि त्यो बोल्नु भएन। त्यही हो धर्म भने। धर्म भने अरू चिज केही होइन। धर्म भने अडिने ठाउँ हो क्या, अडेसो अथवा अधिष्ठान। अधिष्ठान यो जमिन अधिष्ठान नभए हामी अडिन्छौँ त, अहिले लड्छौँ नि त, होइन? अडिछौँ, यो अझ जमिनै भएन भने भैँचालै आइदियो नि त, यहाँ को अडिन्छ त? कुन चाहिँ यताउति लडेको छ उता लडेको छ, त्यो अधिष्ठान बिग्रियो नि त ती। त्यसैले के हो त भन्दा धर्म भनेको स्वभाव हो। हामीले धर्म भने चाहिँ के हो नि त भन्दा त्यसैले मनद्वारा, वाणीद्वारा, मनद्वारा र कायाद्वारा अरूलाई अहित नचिताउनु, शरीरले पनि, बोल्दा पनि र मनले पनि अरूको अहित नचिताउनु, त्यो चाहिँ त्यही हो साधु भने पनि। साधु व्यक्ति भने त्यसैलाई भनिन्छ। जो साधु भनेको थाहा पाए, सर्वस्व थाहा पाएर पनि नजानेको जस्तो भएर बस्छ जो साधु भने त्यही हो। जाने के पनि जाने छैन, बा हजुर बाले त के पनि जान्नु हुँदैन, ठ्याक्कै व्यवहार छोडेर बसेको मान्छेलाई त बाले केही नै जान्नु हुँदैन भन्छन् नि त। बा जस्तो जान्ने बा नजान्ने हुनुहुन्छ त? जानेर पनि नगरिदिने कि, त्यहाँ व्यवहारमा नफसिदिने, त्यहाँ त्यत्तिकै बसिरहेको छ। बा त केही जान्नु सक्नुहुन्न। ल सासु आमाले त्यहाँ ग्यास बाल्नलाई जान्नु भएन भने ल बुहारीले के भन्नुहुन्छ भने ल आमा त केही पनि जान्नुहुन्न, हाम्रो घरमा त केही आमाले केही जान्ने होइन, म नपुगी हुँदैन भनेर उहाँ अफिसमा कुरा मिलाइकन त्यो बुहारी आइपुग्छन् घर, होइन र? आमा जान्ने सुन्ने हुनुभयो भने अब म त तैँले छोएको खाने होइन केही होइन भन्नुभयो भने आमालाई जति दुःख कसैलाई हुँदैन संसारमा, हुन्छ कसैलाई? त्यसैले के हो त भन्दा साधु भनेको सोझो व्यक्ति, साधु भने सोझो व्यक्ति। त्यसैले अब यो बेलले त अत्याचार गर्यो, यहाँ बताउन लाग्नुभयो विपवर्यम निबोधैतच्चित्ते विज्ञापयामहो आयु श्री बलकृतिनाम तव तात विवर्धनम। जसले परमात्माको चिन्तन गर्छ, जसले अर्काको नराम्रो सोच्दैन, अर्काको नराम्रो चिताउँदैन भने उसको आयु बढ्छ। श्री भनेको लक्ष्मी अथवा धन सम्पन्न, धन सम्पत्ति। धन सम्पत्ति नचाहने को छ र? आयु नचाहने को छ र? बल नचाहने को छ र? सबै भगवान्ले त्यही चिज दिनुहुन्छ। आयु श्री बलकीर्ति नाम तव तात विवर्धनम। आयु पनि भगवान्ले दिनुहुन्छ, श्री भनेको ऐश्वर्यशाली बनाइदिनुहुन्छ, बल पनि उसलाई दिनुहुन्छ र उसको कीर्ति पनि जगतमा फैलाइदिनुहुन्छ। यदि भगवान्कै हामी हुन सक्यौँ भने। शरणागति भन्छन् नि वैष्णवहरूले, के भन्छन्? शरणागत भन्छन् उनीहरूले। शरणागत भनेको के हो त भन्दा यस्तो व्यक्ति, यस्तो व्यक्तिसँग के हुन्छ, यस्तो भएपछि त्यहाँ युद्धमा गएको छ भने नि बाण हान्न पाइँदैन, केही प्रयोग गर्न पाइँदैन, ऊ चाहिँ शरणागति भयो नि त। शरणागति भनेको के हो त भन्दा सबै कुरा भगवान्लाई अर्पण गरेको व्यक्ति, समर्पण।
समर्पण भइसकेपछि, त्यागी भइसकेपछि अथवा शरणागति भइसकेपछि त्यो भक्त चाहिँ के हुन्छ त भन्दा भगवानको हुन्छ अथवा ज्ञानी भक्त भने त्यही हो। वेदान्तमा त्यसलाई ज्ञानी भक्त भनिन्छ, वैष्णवहरूले त्यसलाई शरणागति भन्छन्। कुरा यति नै हो। शरणागति शरणागति आइरहन्छ नि त वैष्णवहरूको प्रवचनमा। शरणागति भनेको पनि त्यही हो, भगवानको शरणमा जानु। वैष्णव वेदान्तमा त्यो भक्त हराउँछ, वैष्णवहरूमा त्यो भक्त लम्पसार परेर भगवानको छेउमा लड्छ, देखिन्छ उनीहरूको चाहिँ। त्यहाँ भक्त रहन्छ उनीहरूकोमा चाहिँ। वेदान्तमा चाहिँ त्यो भक्त हराएर भगवानमा मिल्छ। कुरो यति नै हो नि। यो अन्तिम कुरा सिद्धान्त भने मैले। वेदान्तमा हामी सबै सनातनीका मतमा चाहिँ भगवानको भइसकेपछि भक्त रहँदैन, त्यहीँ मिल्यो, सकियो। वैष्णवमा चाहिँ शरणागत भनेर ड्याप्प गएर बस्यो, त्यहाँ छोइएर बस्यो क्या, नछोइकन होइन, भगवान्का गोडैमा छोइएर बसेको छ। देखियो नि त त्यहाँ दुईवटा देखियो, द्वैत भनेको छ त्यसलाई। अब सनातनमा अद्वैत भनेको छ भने वैष्णवले द्वैत भन्छ नि, त्यो दुईवटा भयो नि त त्यहाँ, द्वैत भने त्यही नै हो। त्यसैले जो भगवानको भक्त छ भने आयु श्री बल कीर्ति तव तात विवर्धनम धर्माचारितं पुंसं वाङ्मयं कायबुद्धिभिः लोकान् विशोकयान् वितथ स्थानात्यमसङ्गिना। ल हेर्नुहोस् त, यहाँ के भनेको छ त भन्दा सबै के छ त भन्दा बेनले त सखावै बनायो, राज्य त गर्यो, राज्य गर्दा पनि उसले के गर्यो त भन्दा सबै धर्म धार्मिक कार्य जति सबै अध्यात्म जतिलाई सबै खतम बनाइदियो, अध्यात्मलाई खतम बनाइदियो। हामीभित्र तीन प्रकारका ताप हुन्छन् भनेर शास्त्रमा बताएको छ। ल हेर्नु है त, हामी त के ताप बोकेर बस्या होलाौँ त, यो पनि जान्नुपर्छ है। हामीभित्र छैन भन्ठान्दा पनि त्यति चिज तिनवटा चाहिँ बसेकै हुन्छ अरे। तापत्रय विनाशाय श्रीकृष्णाय वयम नुमः। है, यसको व्याख्या गर्छु म। सचिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयम नुमः। आध्यात्मिक, आदिदैविक, आदिभौतिक गरिएका तीन प्रकारका के छन्? ताप छन्। ती हामीसित अरू केही कुरा मेरो त के पनि दुःख छैन भन्दा नि त्यति तिनवटा त बोकेरै बसेको छ है। छैन भन्दा नि छ त्यो। मेरो त छोरो नि छ, नाति नातिनी छन्, मलाई के को दुःख भन्दा पनि त्यति दुःख बाँकी नै छ है। तिनवटा चाहिँ भगवान्ले भने यो मैले भने होइन, भागवतकै कुरा हो यो। तापत्रय विनाशाय श्रीकृष्णाय वयम नुम भनेको छ। तिनवटा प्रकारका तापलाई नाच्ने चाहिँ भगवान् श्रीकृष्ण हुनुहुन्छ भनेको छ। यो भनेको के त भन्दा आध्यात्मिक ताप, आदि भौतिक ताप, आदि दैविक ताप। आध्यात्मिक ताप अबको बारेमा बताउँछु म। आध्यात्मिक ताप भनेको के होला त भन्दा एउटा शारीरिक ताप हुन्छ, एउटा मानसिक ताप हुन्छ। ल हेर्नु है, ताप पनि दुईवटा यही रहेछन् नि त, हामीसँग छन् कि छैन होला त? यी यति त छ होला, जति छैन भन्दा नि यति छ नि त, यो चाहिँ छ है। एउटा शारीरिक छ, एउटा मानसिक छ। तापका विभाजन गरेको छ। आध्यात्मिक तापमा दुईवटा भए है, एउटा शारीरिक एउटा मानसिक। शारीरिक भनेको अब घुँडा दुखेको छ, माथि बस्नु भएको छ यति कतिजना, कतिलाई घुँडा दुखेको छ, कतिलाई मैलाई समस्या छ, यहाँ ढाडको समस्या भएर हस्पिटल हिजोसम्म गएर भर्खर आज चाहिँ जानु परेन, हिजो बसेको थिएँ, यहाँ बस्नै हुँदैन मेरो है। अनि अब कहिले यहाँ घाउ लागेको हुन्छ, कहिले ज्वरो आएको हुन्छ, कहिले।